प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आज म फेरि पनि तपाईहरुको माझमा एउटा छोटो मिठो सन्देश लिएर आएको छु। मुक्ति चाहिँ के गरेर पाइन्छ त? यो संसारमा मानिसहरूले मुक्ति पाउनको लागि, मोक्ष पाउनको लागि, शान्ति पाउनको लागि के के चाहिँ गरेका छैनन् होला र? तपाईँ एकचोटि सोच्नुहोस् त, सब थोक मानिसहरूले गरेका छन्, धर्म गरेका छन्, कर्म गरेका छन्, दान दक्षिणा पूजा पाठ सब थोक उनीहरूले गरेका छन्। तर बाइबलले हामीलाई स्पष्टसँग बताउँछ कि तपाईँले गरेको यी कार्यहरूले कहिल्यै पनि तपाईँलाई मुक्ति दिन सक्दैन, शान्ति दिन सक्दैन अनि अनन्त जीवन दिन सक्दैन। मुक्ति चाहिँ बाइबलले प्रेरित 4:12 स्पष्ट भन्दछ, केवल येशू ख्रीष्टमा मात्रै छ मुक्ति। अनि ख्रीष्टले तपाईँलाई त्यो दिनुभएको मुक्ति चाहिँ तपाईँले गर्नुभएको त्यो असल कामद्वारा पाइने पनि होइन, तर ख्रीष्टमा गर्नुभएको विश्वासको कारणले मात्रै तपाईँले पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुनेछ। यसै कारण प्रिय मित्र, मुक्ति पाउनको लागि तपाईँले असल काम गरेर होइन, असल काम त हामीले गर्नै पर्छ, राम्रो काम त हामीले गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, तर मुक्तिको लागि होइन। मुक्तिको लागि चाहिँ अनि अनन्त जीवन पाउनको लागि चाहिँ, त्यो पापको क्षमा पाउनको लागि चाहिँ ख्रीष्ट येशूलाई मेरो प्रभु हो भनेर तपाईँले स्वीकार गर्नुपर्छ, अनि मात्र तपाईँले मुक्ति पाउनुहुन्छ। किनकि मुक्ति चाहिँ असल काम र कर्मले होइन, तर ख्रीष्ट येशूमा विश्वास गर्नाले मात्र मानिसहरूलाई मिल्दछ। यसै कारण त रोमी 10:9 लेखिएको छ कि यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। प्रिय मित्र, आज तपाईँ के गरेर मुक्ति पाउन खोज्नु भइरहेको छ? आज मुक्ति पाउनलाई तपाईँले के के गर्नु भइरहेको छ? एकचोटि यो वचनलाई ध्यानसँग सुन्नुहोस्। तपाईँले मुक्ति पाउनको लागि आफ्नो हृदयले येशूलाई स्वीकार्नु भयो भने तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ। किनभने कलसी 1:14 भन्छ कि येशूको रगतमा पापको क्षमा अर्थात् उद्धार छ। प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, ममा विश्वास गर्ने यदि मर्यो भने पनि त्यो जीवित हुनेछ। आज संसारमा सबै मानिसहरू पापको बन्धनमा छन्, पापको दास भएर उनीहरूले आफ्नो जीवन बिताइरहेका छन्। त्यो पापबाट छुटकारा पाउनलाई, मुक्ति पाउनलाई, त्यो अनन्तको त्यो राज्यमा प्रवेश गर्नको लागि अनि त्यो स्वर्गीय राज्यमा हाम्रो आत्मा सुरक्षित भएर बास बस्न पाओस् भन्नका लागि धेरै मानिसहरूले धेरै प्रकारको चिजहरू गरिरहेका हामी देख्छौँ। तर प्रिय मित्र, बाइबलले एउटै नाम एउटै बाटो बताउँदछ। यदि तपाईँले येशूमा विश्वास गर्नुभयो भने तपाईँले त्यो पापको रोगबाट छुटकारा पाउनुहुनेछ, क्षमा पाउनुहुनेछ र ख्रीष्टमा तपाईँले उद्धार पाउनुहुनेछ अनि मुक्तिको त्यो राज्यमा प्रवेश गर्न पाउनुहुन्छ। किनभने चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिमीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आयो भनेर प्रभु येशूले स्पष्ट भन्नुभएको छ। अनि यति मात्र होइन, जसले येशूमा विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँछ भनेर परमेश्वरको वचनले स्पष्ट भन्दछ। यसै कारण प्रिय मित्र, तपाईँले सोच्नुहोस्, बेलैमा समय हुँदै यो कुरालाई विचार गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, येशूको बारेमा बुझ्नुहोस्, जान्नुहोस्, तपाईँले सित्तैमा उद्धार अनि मुक्ति पाउनुहुनेछ।